नमस्कार दर्शकवृन्द, घुम्ने यात्राको क्रममा आज म यो झापाको कचनकवल, जुन चाहिँ नेपालकै सबैभन्दा होचो भूभाग केचनामा आइपुगेको छु र केचनाको पनि जुन ठाउँ जहाँबाट मैले भिडियो देखाइरहेको छु तपाईँलाई, यो नेपालको सबैभन्दा होचो र हाम्रो कञ्चनजङ्घा हिमालको दृश्य पनि यहाँबाट देख्न सकिन्छ। आज त्यसै पेरिफेरीमा रहेर आज एकजना प्रतिभाका धनी गन्धर्व म उहाँसँग आज भेट गर्दैछु। उहाँ नेपालका धेरै ठाउँहरू र भारतका विभिन्न भागहरूमा सारङ्गी रेट्दै रेट्दै त्यो भाग ठाउँहरूमा पुग्नुहुन्छ। आज उहाँसँग म तपाईँहरूलाई जोड्दैछु। यहाँलाई स्वागत छ।
नमस्कार,
हजुरको शुभ नाम चाहिँ?
मेरो शिव गन्धर्व।
हजुर त फेसबुकमा युट्युबमा धेरै भाइरल हुनुहुन्छ। कालिम्पोङ, सिक्किम, दार्जिलिङ का धेरै तपाईँहरूका चाहिँ साथीहरू हुनुहुन्छ। तपाईँ त वर्षौँ वर्ष फेरि धेरै वर्षपछि फेरि त्यहाँ जानुहुन्छ। अलिकति सुनाइदिनुहोस् न, यो चाहिँ तपाईँ घुम्ने यात्राहरूमा चाहिँ कसरी प्लान बनाउनुहुन्छ अनि त्यहाँ भेट्दाखेरि चाहिँ त्यहाँ नेपाली भाषीहरूसँग तपाईँप्रतिको माया, उहाँहरूले देखाउनु भएको सद्भाव अनि तपाईँलाई त्यो सिक्किमको घरमा तपाईँलाई लाने उहाँहरूको शैली बडो मैले चाहिँ हेरेको थिएँ। आज तपाईँसँग साक्षात्
हेर्ने कथामा हाम्रो विद्या चापागाईले सिक्किम चाहिँ होइन, खरसाङमा एकजना हाम्रो श्रेष्ठ दाजु हुनुहुन्थ्यो।
हजुर
उहाँ अहिले त खसिसक्नुभयो। अनि उहाँको घरमा पहिले यस्तै गाउँदै घुम्दै हिँड्दाखेरि अब मेरो छोरी सानै थियो। खरसाङमा अब फुपूको घर, मेरो फुपूको घर खरसाङमै हो। अनि जाउँ न त फुपू घर जाने भन्दाखेरि चाहिँ लु फुपू घर लगिदिन्छु भन्दाखेरि चाहिँ अब नानी पनि सानैमा अब जाने रहर गरेर गयो। अनि उहाँ बसेपछि अब एक दुई दिन बसेपछि बोरिङ भयो। अनि बरु म त बाबासँगै जान्छु भन्थ्यो। घुम्न जाँदाखेरि अब त्यत्तिकै मैले गएको सुनेर छोरीले पनि गाउन सिकेको थियो। अनि उहाँ चाहिँ हाम्रो श्रेष्ठ दाजुले चाहिँ उहाँको एक्चुअली नाम त रोहित पनि होइन, रोशन, उहाँले खिचेर चाहिँ भिडियो युट्युबमा हालिदिनु भएको रहेछ।
ज्यू श्रेष्ठ दाई।
पछाडि अनि त्यही भिडियोलाई विद्या चापागाईले हेरेर हेर्ने कथामा उहाँले फर्स्टमै स्टार्ट गर्दाखेरिको हेर्ने कथा सुरु गर्दाखेरि त्यतिखेर अनि उहाँले त्यो भिडियो हेरेर चाहिँ म यही स्टोरीमा एउटा बनाउँछु भनेर भन्नुभएको थियो।
ए सुरु 7-8 वर्ष अगाडि।
सोच गरेर आउनुभएछ। आउँदाखेरि अनि यहाँ झापाको कचन कवलको एड्रेस उहाँले पत्ता पाएर चाहिँ अनि आएर हामीले त्यो ठाउँमा गएर भिडियो बनाइयो। धेरै भिडियोहरू पनि बनाइयो। त्यस्ता गीतहरू अब थुप्रै अब छोरीले अब थुप्रै गीतहरू पनि गायो। पछाडि उसलाई अब त्यो गाउने रहर भयो। अलिकति अब मिडियाकर्मी साथीहरूले पनि आएर लु नानी तिम्रो स्वर राम्रो छ गाइदिनुहोस् भनेर अब धेरै खुसी पनि दिनुभयो। अनि त्यसरी गाउँदाखेरि अब विभिन्न ठाउँमा हिँडियो। अब भाइरल त त्यत्रो साह्रो भाइरल त नभनौँ होइन, भाइरल हुने कुरामा त अब अहिलेसम्म एउटा गीत रेकर्ड गरे होइन, उही बाहिर यसो सानोतिनो रेकर्ड गरेर गाएर हिँडेको मात्रै हो। जस्तै अब मैले खास भन्नुपर्दा नेपाल राजदरबार हत्याकाण्ड अब उहाँ युट्युबमा मार्फतै अब हालेर अलिकति चर्चा आयो। अनि पछाडि पाँच थरको मिक्लाजुङको हत्याकाण्ड पनि मैले आफैले बनाएँ। मैले त होइन, यो बनाउन त अब एकजना हाम्रो उर्लाबारीको सर्जक हुनुहुन्छ शब्द लेख्ने, त्यसलाई लय चाहिँ जे होस् मैले लगाएर गएको थियौँ।
त्यो मिक्लाजुङ हत्याकाण्डको अलिकति सानो क्लिप चाहिँ तपाईँले गाइदिन सक्नुहुन्छ?
त्यो मिक्लाजुङ हत्याकाण्डको अलिकति क्लिपभन्दा पनि अब निकै वर्ष अगाडि रेकर्ड गरेको, लगभग लगभग बिर्सी पो सक्यो होला जस्तो लाग्छ।
नभए राजदरबार हत्याकाण्ड गाइदिनु भयो भने हुन्छ।
रातदरबार चाहिँ अब गाउन त सकिन्छ होइन, अहिले यहाँभन्दा पनि त्यहीँ बसेर गरेर सानो अलिकति गाएर जोड्दा राम्रो होला।
हुन्छ हुन्छ हुन्छ, म जोड्छु। अनि यो तपाईँ चाहिँ घुम्ने क्रममा जति नेपाल घुम्नुहुन्छ, भारत घुम्नुहुन्छ, अनि घुम्दाखेरि चाहिँ कस्तो खाने बस्ने व्यवस्थाहरू चाहिँ कसरी मिल्दै जान्छ नि? यो बडो विडम्बना जस्तो देखिन्छ होइन, सधैँ तपाईँहरूसँग पैसा नहुन पनि सक्छ, तर कसरी कसरी मिलिरहेछ यो?
यो अलिक त अब विडम्बना त अब त्यो त अब अलिकति त छ नि, अब दुःख कष्ट त छँदैछ नि। अब जस्तै अब हामी अब एक ठाउँ बजारमा कहीँ गएर बजारको अब कुनै घरतिर हजुर ल हामी त गाउँदै आइयो भन्ने शैलीले अब घर घरमा गयो गीत गायो। अब उहाँहरूले अब खुसीको दानले जति दिन सक्नुहुन्छ त्यसबाट हामीले एक छाक खाना खाएर अनि बस्ने व्यवस्था मिलाएर अब कति ठाउँ त बास मागेर पनि बसिन्छ, अब कति ठाउँ त त्यो सम्भव हुँदैन। अहिले त अब प्राय होमस्टेहरू भएको ठाउँतिर गएर बसाइ अब एकदम सरल, अब आफूलाई सस्तो कहाँ पर्छ त्यही हिसाबले खाएर बसेर दुई चार पैसा जोगाएर घर ल्याउने हो।
तपाईँहरूलाई चाहिँ तपाईँ नेपाल त अब घुमिहाल्नु, सबै नेपाली हुनुहुन्छ, अनि तपाईँको बढी चाहिँ साथीहरू अथवा तपाईँलाई चाहिँ मन पराउने मान्छेहरू चाहिँ दार्जिलिङ, सिक्किम, कालिम्पोङमा हुनुहुँदो रहेछ।
हजुर हजुर।
उहाँहरूलाई चाहिँ यो भिडियो मार्फत चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब के भन्नु, अब विशेष त उहाँहरूले अब सम्मान गरिदिनु भएको छ, उहाँहरूले अब माया दिनुभएको छ। हामी गाउँदै जाँदाखेरि हाम्रो गीत सुनिदिनु भएको छ, हाम्रो गीत सुनेर उहाँहरूले यथाशक्ति जति हुन्छ दुई पैसा जोगाएर हामीलाई दिनुभएको छ। सबैभन्दा ठुलो गुणै उहाँहरूको त्यही हो।
अनि कति कति समयमा चाहिँ तपाईँ इन्डिया जानुहुन्छ?
म अहिले त खास अब महिनामा एकपल्ट त पुगेकै हुन्छु। ल अहिले चाहिँ यता तिहारदेखि यता चाहिँ म गएको छैन।
ए जानुहुन्छ।
म अहिले तिहारदेखि यता चाहिँ यहाँ गाउँमा म इन्डिया थुप्रै ठाउँ घुमेको छु।
कुन कुन ठाउँ जानुभएको छ इन्डियाको?
अब हिजो अस्ति अब मेची नगरपालिकाबाटै पर्यटन महोत्सव कलकत्ता गइयो।
ए
अनि त्यहाँदेखि म अहिले प्राय रेडियो खरसाङमा आबद्ध छु। त्यो विभिन्न ठाउँमा कार्यक्रम भइरहेको छ। लगभग लगभग आधी भारत चाहिँ घुमिसक्यो भनौँ न।
ए खरसाङमा।
विभिन्न त्यहाँ अब विभिन्न ठाउँमा कार्यक्रम गर्नुहुन्छ। जस्तै हामीले आजभन्दा 4 वर्ष अगाडि कर्नाटका गयौँ, यता बेङ्गलोरतिर गयौँ, त्यहाँबाट यता उडिसा, अनि भएन यता आसामको गुवाहाटी, गुवाहाटीदेखि यता तेजपुर, तेजपुरदेखि यता के भन्छ त्यो लखिमपुरहरू भन्ने ठाउँतिर पनि त्यहाँ पनि गएर कार्यक्रम गऱ्यौँ।
त्यहाँ चाहिँ तपाईँले गाउने गीत चाहिँ नेपाली हो?
नेपाली हो। म त त्यहाँ त खास त मेरो त गाउने भन्दा पनि बजाउने मात्रै हो।
ए
रेडियो खरसाङले आयोजना गरेको टिम हुन्छ, हामी 40-45 जनाको टिम हुन्छौँ। त्यो मेरो काम चाहिँ सारङ्गी बजाइदिने मात्रै हो।
तपाईँको यो गन्धर्वको टिम।
अब कोही कोही ठाउँ चाहिँ गाउनु पनि पर्छ।
ए
अब हेट हामीले त गन्धर्वको गीतै सुनेको छैनौँ अहिलेसम्म। भाइहरूले खास अरिजिनल गाई हिँड्ने कर्खा गीतहरू गाइदिनु नि भन्नुहुन्छ। जस्तै अब राजदरबारको हत्याकाण्ड त्यहाँ गाउँछु, अनि अब यस्तै अब बाउले छोरी मारेका हो यस्ता खालका गीतहरू चाहिँ अब अरू रेडियोतिर प्रायः यी गीत चाहिँ बज्दैनन् नि त।
ए त्यहाँ गाउनुहुन्छ तपाईँहरू।
अनि यी नसुनेका सङ्गीत चाहिँ उहाँहरूले सुन्न चाहँदाखेरि चाहिँ अब गाउनै पर्छ। त्यसमा
यो घुमाइमा चाहिँ धेरै आनन्द पनि छ, दुःख पनि छ।
दुःख त एकदमै धेरै छ। अब हामी जस्तो अब गीत सङ्गीत रुचि हुने मन पराउने मान्छेहरूले चाहिँ अब ओहो हाम्रो यो लोप हुन लागेको मौलिक बाजालाई जगेर्ना गर्नुपर्छ, जगाएर राख्नुपर्छ भन्ने कुरा गर्नुहुन्छ। अलिकति अब नबुझेको अलिक मूर्ख मूर्ख खालको मान्छेलाई त त्यत्रो भात पाखुरा छ, काम गर्नु खानु होइन, विदेशतिर जानु पनि भन्नुहुन्छ। अब खासै अब हामीले मागेर खाने भाँडो बनाएको भन्दा पनि हामीले आफ्नो मौलिक बाजाहरू चाहिँ कसरी चाहिँ संरक्षण गर्न सकिन्छ त, यसलाई कसरी बचाएर राख्न सकिन्छ त। जस्तै अहिले हामी पूर्वाञ्चल गन्धर्व उत्थान समाजमा हामी अब यो हाम्रो नेपालमा सब लोप हुन लागेको मौलिक बाजाहरूको एउटा सङ्ग्रहालय खोल्दैछौँ। हाम्रो अध्यक्षज्यूसँग यो त कुरा भइसक्यो होला। यस्तै अब नेपाली सारङ्गी मात्रै होइन, नेपालमा पर्ने नेपाली मौलिक बाजाहरूको सबैको संरक्षण गरेर राख्नुपर्छ। हामीले जस्तै अब नौमती बाजाहरू ल्याइसकेको छौँ, मादलहरू, सारङ्गीहरू, विभिन्न बाजाहरू पनि ल्याइसकेका छौँ। अनि यसलाई चाहिँ अब हाम्रो गन्धर्व समाजले चाहिँ एउटा चाहिँ अब राम्रोसँगले जस्तै अब हाम्रो इन्द्रेणी भन्ने एउटा कार्यक्रम हाम्रो कृष्ण कँडेल दाईले चलाउनुहुन्छ। कृष्ण कँडेल दाई मेरै घरमा आउनु भएको छ। कृष्ण कँडेल दाई आएर मेरै आँगनमा दिलीप राईमाझी सरहरूलाई सुधार लिएर नचाएको। अस्ति हाम्रै प्रदेशको मुख्यमन्त्री केदार कार्कीज्यू पनि आएर एक रात बसेर जानुभयो मेरै घरमा, उहाँ पदमै हुँदाखेरि।
ए
अनि
तपाईँलाई यो यात्रा चाहिँ एकदम आनन्दै लागिरहेछ, आनन्दै लागिरहेछ।
आनन्दै छ।
अनि अन्त्यमा चाहिँ हाम्रो आम दर्शकहरूलाई के भनिदिनुहुन्छ त?
अब आम दर्शकहरूलाई चाहिँ अब नेपालको अब मौलिक लोप हुन लागेको मौलिक संस्कृतिलाई जगेर्ना गरिदिनु होला, सबैले आफ्नो मौलिकता बिर्सिनु हुँदैन भन्दै अब यी सारङ्गीका धुनहरू अबका केही समय पछाडि एकदमै लोप भएर हाम्रा नानीहरूले किताबमा मात्रै पढ्न पाउने नदेख्ने स्थिति हुन्छ। त्यो चाहिँ हुन नदिनुहोस्। यसलाई जसरी भए पनि हामी जोगाएर हजुरहरू सामु चाहिँ देखाउने कोसिस गर्छौँ भन्ने चाहन्छु।
हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस् त।